चाउमिन छ अनि सेवाले चिकन सेवाले अनि त्यसपछि।
एकान्छ नानी तिमी बस न मैसँग। हाम्रो सिस्टर प्रमिला सिस्टरको च्यानलको।
हेलो एभ्रिवान, जय मसी अनि नमस्कार सबैजनालाई। फेरि पनि स्वागत गर्छु मेरो अर्को युट्युब भिडियोमा। अनि आज चाहिँ हामी क्लास सकेर छुट्टी भएर खाजा खान जाँदैछौँ दिदीको पसलमा। हामी चाहिँ यतिजना मिलेर जाँदैछौँ। हेलो भनिदेऊ, हेलो।
नमस्ते।
लु सबैलाई नमस्ते, हेलो भन है।
हेलो नमस्ते, सेवा र सेवा,
जय मसी।
जय मसी।
छ्याजल्लो
हामी चाहिँ यतिजना मिलेर जाँदैछौँ है खाजा खान।
झोरले
हाम्रो चाहिँ अलिक पर हो खाजा खाने ठाउँ चाहिँ। यस्तो छ है यहाँको भ्यू चाहिँ। हल्का बनाइदिउँ न 4-5 मिनटको भनेर नि, निकै भयो नि त नहालेको।
खोजिनु, म उयो गर्छु न, म क्याप्चर गर्छु न। यो चाहिँ नेक्स्ट भ्लग हो प्रमिला दिदीको। अनि आज चाहिँ हामी सबैजना भन्दा पनि क्लासको थोरैजना मिलेर खाजा खान जाँदैछौँ। कलेज चाहिँ छुट्टी भइसक्यो आज। अनि पर्सि चाहिँ अब हाम्रो कलेजमा स्वास्थ्य शिविर पनि हुन गइरहेको छ, हेल्थ क्याम्प।
हेल्थ क्याम्प
त्यही भएर चाहिँ अब कोही बिरामी हुनुहुन्छ है, अनि हस्पिटल जाने मौका पाइरहनु भएको छैन भने चाहिँ तपाईँहरू चाहिँ प्लिज do visit आरकेबिपिआईको माथि प्रशासनिक भवन। अनि त्यहाँनिर गएर चाहिँ तपाईँहरूले नामहरू लेखाउन सक्नुहुन्छ। अनि नाम लेखाएर चाहिँ अब यस्तो हुन्छ, अब थोरै लिमिटेड डक्टर आउनुभएको कारणले गर्दाखेरि चाहिँ अब थोरै नै पेसेन्टहरूको चेक जाँच हुन्छ। त्यही भएर चाहिँ अब छिटो छिटो आएर तपाईँहरूले चाहिँ जति जति सुरुमा नाम लेखाउनु भयो त्यति नै छिटो तपाईँहरूको चेक भएर तपाईँलाई चाहिँ घर पठाउँछ। अनि पछाडि पछाडि आउनेको चाहिँ नाम पनि
जो छिटो त्यही स्वस्थ।
पछाडि पछाडिको चाहिँ नाम पनि आउन नसक्ने भएको कारणले आउन नसक्ने चान्सहरू बढी हुन्छ नि त।
मिलेन।
अनि त्यही भएर चाहिँ अब छिटो छिटो आएर तपाईँहरूले धेरै बेर रुक्नुपर्छ। त्यही भएर चाहिँ जे जति छिटो हुन्छ छिटो छिटो छिटो
ल गाइज, अहिले अब यो त्यतिकै भइहाल्यो हेल्थ क्याम्पको कुरा त तपाईँहरू आउनुहुन्छ हामीलाई थाहा नै छ है।
चाहिँ आउनु होला।
अनि अहिले चाहिँ हामी कहाँ आएको छौँ भने उपर हाम्रो कलेज देखाइदिएन है।
ल यहाँ पारि चाहिँ छ हाम्रो कलेज, अहिले हुस्सेको कारणले गर्दाखेरि मजाले देखेको छैन। अनि यहाँ चाहिँ छ हाम्रो, हामी रेगुलर आउने अब खाजा खाने ठाउँ होइन, क्याफे टाइपको छ, एकदमै राम्रो छ यहाँनिर चाहिँ। अब यहाँनिर
आन्टी भन्नु।
अब यस्तो गर्छ यहाँनिर। यहाँ चाहिँ अब आफै हामीले चाहिँ ढोका खोलेर हामी भित्र पसिसक्यौँ। अनि त्यसपछि अब यहाँनिर चाहिँ कस्तो अप्ठ्यारो बाटो छ, फेरि म चाहिँ ओह्रालो अलिक हिँड्न सक्दिनँ। मेरो साथीहरू चाहिँ फेरि सबै झापाली भए पनि हिँड्न चाहिँ सही हिँड्छ है। यतापट्टि छ हाम्रो कलेज त्यो पारी डाँडामा। अनि यो चाहिँ हाम्रो फेभरेट, यहाँको चाहिँ कस्तो दामी छ क्या, यो दामी छ। खाजाहरू पनि मिठो बनाउनुहुन्छ साथीहरू। सो तपाईँहरू पनि ताप्लेजुङहरू जाँदै हुनुहुन्छ भने यहीँ आउनु होला। अनि यहाँ छ हाम्रो डगी भाइ, यो एकदम छुच्चे छ। यहाँ छ कुखुरा, हेलो दोस्त। अनि यहाँ चाहिँ छ हाम्रो आन्टीको दोकान, सानो चिरिक्क परेको। साथीहरू चप्पल चाहिँ यहीँ खोल्नुपर्ने रहेछ है, हामीले जुत्ता लाउने थाहा छ मलाई। वा यहाँनिर चाहिँ हाम्रो सानो पसल, त्यसपछि यता बस्ने ठाउँ, त्यसपछि यतापट्टि चाहिँ हाम्रो पढन्ते सिस्टर हुनुहुन्छ। दिदी हेलो भनिदिनु। उहाँ चाहिँ हुनुहुन्छ यहाँको ओनर। यहाँनिर छ किचन चिरिक्क परेको। दिदीको नाम के हो?
मेरो अनुसार राउत।
अनुषा राउत। हामी चाहिँ प्रायः जस्तो यहीँनिर जहिले आउँछौँ होइन। यहाँ चाहिँ बस्ने ठाउँ दामी लाग्यो मलाई। अब हामी चाहिँ माथि जान्छौँ। म यसो गर्छु, यहाँ एक दुईवटा म फोटोहरू पनि देखाउँछु, राम्रो राम्रो पनि छ होइन फोटोहरू। यहाँ चाहिँ अब हाम्रो त्रिभुवन विश्वविद्यालय, यो चाहिँ मलाई थाहा भएन दिदीको खास गरी। साबुनहरू रहेछ, चिप्स अनि चक्लेटहरू रहेछ। साथीहरू यो चाहिँ पाहाडमा स्पेसली होइन, के अरे मुसाहरू झिङ्गा भगाउनको लागि राख्ने गरिन्छ यो चाहिँ। अनि यहाँनिर चाहिँ यति धेरै चिप्सहरू साथीहरू, केही राम्रो गर्न मन लागे मलाई चिप्स किनिदिनु होला तपाईँहरूले। अब म चाहिँ माथि गएर तपाईँहरूलाई देखाउने छु यहाँ कस्तो छ भनेर। यहाँ चाहिँ यस्तो दामी छ नि यो स्टेयर्सहरू, दामी लाग्यो मलाई यहाँनिरको। दिदी माथि गएँ ल म, पर्मिसन त लिनु पऱ्यो साथीहरू। वा कस्तो दामी रहेछ यहाँनिर। दिदीले होमस्टे खोल्नु भयो भने चाहिँ दामी चल्ने रहेछ क्या। तर अहिलेसम्म चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ उयो मात्र हो क्या, क्यान्टिन मात्र हो। वा ब्युटिफुल कपाल, यहाँनिर पनि फोटो रहेछ होइन।
कस्तो राम्रो हौ, यहाँबाट यताको भ्यू पनि देख्दो रहेछ। अनि साथीहरू यहाँ चाहिँ के छ, यहाँ चाहिँ पुरा डेन्जर छ जस्तो छ है यहाँनिर। यहाँबाट पनि भ्यू देख्दो रहेछ राम्रो। हाम्रो कलेज त्यहाँ पर छ। अब यहाँ चेक गरौँ न, यो चाहिँ पर्मिसन बेगरको है। ओए यहाँनिर त डेन्जर रहेछ, के हो यहाँनिर त ब्ल्याक रहेछ पुरै। ए रुम रहेछ साथीहरू, यहाँनिर पनि यहाँ सुत्न मिल्ने रहेछ होइन।
दिदी के छ भित्र?
यहाँनिर रुम रहेछ। मलाई पछ्याउँदै यो केटीहरू पनि माथि नै आइपुगिसकेछ।
हामी हिजै आएको होइन।
ए हो, तर राम्रो लाग्यो। यहाँनिर टेबल पनि रहेछ, कस्तो राम्रो, एकदम राम्रो छ है। हाई भनिदियो साथीहरू, कस्तो राम्रो रुमहरू हौ, कस्तो राम्रो रुमहरू रहेछ। अनि हाम्रो दिदीले चाहिँ सब्जी पनि बेच्नुहुन्छ यहाँनिर। सब्जीहरूमा चाहिँ यहाँनिर प्याज अनि आलु, सुकेको खोर्सानी, अनि त्यसपछि बन्दाकोपी,
ओए मेरो सब्जी किन्नु थियो।
सब्जीहरू। अनि त्यसपछि यहाँ दिदीले चाहिँ एकदम काम गरिरहनु भएको छ।
झोल मोमो कसले भनेको
ओए उहाँलाई मजाले देख्नु न ल।
एउटा झोल मोमो अनि
उयो बनाउँदै हुनुहुन्छ। मेरो मम्मीको साथी ठ्याक्कै आन्टी तपाईँ जस्तै क्या मैले
हो?
खुसबुको यता यता खुसबुको मम्मी चाहिँ सेम अनुषा आन्टी जस्तै हुन्छ अरे।
तपाईँलाई सुरुमा देख्दाखेरि मलाई त्यस्तो लागेको मेरो मम्मी जस्तो लाग्यो क्या।
आन्टी तपाईँ के के खाजा बनाउनुहुन्छ?
म सबै थोक बनाउँछु।
अर्डर अनुसार बनाउनुहुन्छ है सबै थोक?
अर्डर लिएर आइसकेँ मैले। झोल मोमो एक, चाउमिन दुई
ए यो चाहिँ प्रमिला दिदी चाहिँ यहाँनिर अर्डर लिएर आइसक्नु भएको। यतापट्टि चाहिँ अब यो यता पसेर यता बेच्ने ठाउँ रहेछ। राम्रो छ साथीहरू, आउनु होला तपाईँहरू पनि यदि ताप्लेजुङ जाँदै हुनुहुन्छ भने पनि होइन, यहाँनिर रोकेर गाडी रोकेर हुन्छ कि यो चाहिँ ठ्याक्कै आरकेबिपिआईदेखि एउटा गैरी भन्ने ठाउँ आउँछ होइन, त्यो गैरीमा चाहिँ ठ्याक्क गाडी रोकेर तपाईँहरू अलिकति यताभित्र साइड पस्नुभयो भने चाहिँ यो घर चाहिँ रोडैबाट देखिन्छ। अब घर कसरी चिन्नुहुन्छ भन्दाखेरि यस्तो घरहरू यो एउटा मात्रै घर हो यस्तो यो सिटीभिटीभरि होइन, यो एरियाभरि अरू चाहिँ छैन होइन। अब यस्तो खालको घर छ, परबाट हेर्दाखेरि अझ राम्रो देखिन्छ होइन। यताको साइडबाट पनि म देखाइदिन्छु। यो फुच्चे अलिअलि कराउँदैन कस्तो साह्रो। दिदीले फुलहरू पनि रोप्नु हुँदो रहेछ, पुरा मेन्टेन गरेर बस्नु हुँदो रहेछ है। यहाँनिर हेर्नु न, यो यहाँनिर चाहिँ अब बनाउँदै हुनुहुन्छ यहाँ। अब पछि पछि चाहिँ होइन अलिक राम्रो बनिँदै जान्छ होला, तर अहिले पनि राम्रो छ क्या यो ढुङ्गा ढुङ्गामा। अनि यस्तो खालको देखिन्छ पर, यता यता रोड भयो है, यतापट्टि चाहिँ यस्तो खालको देख्छ। अनि त्यही हो। अनि त्यसपछि यहाँनिर रोजहरू यसरी फुलहरू रोप्नु भएको रहेछ दिदीले। ल यस्तै हो। अनि अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो आज चाहिँ दुईजना साथीहरू छैन हामीसँग, हाम्रो समीक्षा र सिमरन। अब तिनीहरू चाहिँ दुईजना बिरामी छ, अनि तिनीहरूलाई पनि सबैजनाले स्वास्थ्य लाभको कामना गरिदिनु होला। अब त्यस्तो धेरै सिरियस त होइन, र पनि हल्का होइन, अहिलेको भाइरल ज्वरोहरू त्यस्तै त्यस्तै छ। अनि तिनीहरूलाई पनि अब आज चाहिँ तिनीहरू बगेर नै भयो भ्लग। अनि अब यो भाले चाहिँ उड्छ होला यहाँबाट भाग।
बनाउँदैछु के बनाउनु बनाउने चिकन
हो चिकन हो कि भेज हो यो? हो भेज पनि बन्दैछ कि छैन?
बन्दैछ अब अलिअलि
यता है दामी भइरहेछ, यतापट्टि चाहिँ तारिँदैछ हाम्रो खाजा। अनि चाउमिन बनाउनु भयो कि भएन?
बनाएको छुइनँ नि, तातो बनाउनु पऱ्यो नि।
अनि उयो अनि झोल मोमो।
झोल मोमो पनि रेडी हुँदैछ।
दिदीले चाहिँ हामीलाई एकैचोटि सबै कुरा सर्भ गर्नुहुने हो। ल है दिदीले चाहिँ यसरी यो गर्नुहुन्छ। सो यस्तो दामी छ किचन पनि कति राम्रो हो यहाँनिर त, मलाई त कस्तो मन पऱ्यो भने नि।
बनाउनु भ्याएकै छैन अझै, कम्प्लिट हुन बाँकी नै छ।
अझ बन्दाखेरि त कस्तो राम्रो हुन्छ होला, तर यहाँनिर पनि चेयरहरू हाल्दाखेरि राम्रो हुन्छ होला नि यतापट्टि।
ल्याउने चेयर लगाउँदैछु।
ल हाम्रो चाहिँ खाजा आयो। वाउ, के के छ त खाजामा भनिदिउ त साथीहरू।
भन्थ्यो दीक्षा।
के के छ यहाँनिर हामीसँग? झोल मोमो छ, चाउमिन छ, अनि सेवाले चिकन सेवाले, अनि त्यसपछि त्यसको अचार छ, भेज पनि छ।
भेज नेपाली।
यो भेज हो अनि यो भेज सेवाले रहेछ।
अनि अब पकौडा आउनु बाँकी छ है। अब हामी चाहिँ खान्छौँ ल मिलेर।
यस।
हामी यति छौँ, छजना छौँ आज हामी। अरू चाहिँ छैनन्, आएका छैनन् आज, कता कता गए।
तर यो पनि चिल्ड्रेन जस्तै त्यो उयो साइकोलोजी खानु के भन्नु लाग्यो अहिले? फेरि ए होइन, अहिले के बनाउनु लाग्यो भन्नु बनाइदिने चाहिँ भन्नु मलाई पर्दैन। मलाई कस्तो एउटा क्वेसन चाहियो, अब क्वेसन भिडियोमा देखाउँछ। अब अहिले म पुछिरहेको झोलमा ट्राई गर्छु न अलिकति। काटेर मजाले हालेको छु। चम्चा दिदी, चम्ची छ अरे। डगीको सुत्ने ठाउँ, डगीको सुत्ने त्यो डोलीको हो त्यो। दिनभरि बाहिर बस्छ, राति ठ्याक्क दसैँ आउँछ, घुम्छ घुम्छ घुम्छ, अनि म यस्तो अल्छी लाग्छ, अनि दुईचोटि भुकेपछि सम्झिन्छ, गेटमा आएर बस्छ। अनि स्वाट्ट भित्र। मिठो छ। मोमो ट्राई गर्नु न, मिठो छ। ल, यस्तो गरेर नै झिक सबै फुटेछ नि त मोमो। अलिअलि फेरि मोमो सबै फुटेछ। दुईचोटि स्टिम गरिदिनु पर्ने। सस आएको उसको त खाएन। अचार लाने भने अचार नचोक। साइडबाट अलिअलि मोटी देखिरहेको मलाई होइन, लास्टै मऱ्यो। म चाहिँ टिकटक चाहिँ मिलेको आउने होला।
सो साथीहरू, हामीले चाहिँ फेरि दाइलाई ल्याइसकेको छौँ यहाँनिर होइन, अघि इन्टरभ्यू गर्दा गर्दै। अनि मेरो साथीहरू चाहिँ यतापट्टि हुनुहुन्छ, प्रमिला दिदी यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले उयो के भन्छ अरे, ल भन त।
हामी उहाँलाई भेट्न कति दिनदेखि ट्राई गरिरहेको थियौँ, भर्खर भर्खर आज कस्तो सुनौलो मौका रहेछ।
ओहो,
उहाँलाई चाहिँ हामीले फेरि यो हुन्छ नि इन्टेन्सनले भेटेको होइन, यहाँनिर आउनुभएछ अनि
ए एकछिन एकछिन एकछिन,
हाम्रो भाग्य खुल्यो।
हाम्रो भाग्य खुलेको। उहाँहरूले चाहिँ प्रोग्राम, कलेजको प्रोग्रामहरूतिर पनि एकदमै राम्रो गाउने गर्नुहुन्छ होइन।
धन्यवाद।
अनि अब उहाँहरूले चाहिँ अहिले एउटा ऱ्याप गाएर सुनाउनुहुन्छ हामीलाई।
ए म अस्ति नै क्या कलेजको प्रोग्राममा
एकछिन एकछिन, पज गर पज गर,
ल,
पुरा सोच्दै को होला भनेर उहाँ हुनुहुँदो रहेछ क्या।
उहीँ रहेछ।
तपाईँले एउटा बादशाहको गीत गाउनुभएको थियो नि,
उहाँको टिकटक आइडी पनि छ है।
हो, ब्याड बोय, ब्याड बोय विशाल
ब्याड बोय छ।
अलिक खुट्टाहरू चाहिँ ननिकाल न, अलिक माथि निकाल न, राम्रो देखिँदैन।
छ
अलिक एङ्गल मिलाएर झिक नि, अलिक हेन्सम हेन्सम देखियो।
अँ है, एङ्गल त मिलाउनै।
त्यो मोबाइलदेखि माथि पनि निकाल न।
यसै हेर्छ उसै हेर्छ, म त यसै।
दिदीको सब्सक्राइबर बढ्छ है अब नि।
घट्यो भने चाहिँ म जान्दिनँ नि फेरि।
बढाइदिनु न भाइ, बढाइदिनु।
तपाईँको साथीहरूलाई पनि अनि सेयर गर्नु नि त अनि। त्यही त नि, यति भएपछि त।
गीत त गाउनु कि, तर एकछिन कपिराइट भने।
मुखले मात्रै गाउनु नि,
ए अँ नि साँच्ची प्रमिला दिदीको भरे कपिराइट आयो भने।
कपिराइट लाग्छ त्यो।
ए लाग्दैन लाग्दैन, मसँग बिट छ।
हो आफ्नै।
सिङ्गरसँग अनि सबै थोक
अनि तपाईँहरू चाहिँ ब्याड बोयको पुरा पुरा ठुलो फ्यान हो?
फ्यान।
कहिलेदेखि चिन्नुभयो ब्याड विशाललाई?
त्यो welcome प्रोग्राममै हो।
हामी फर्स्ट इयर, म चाहिँ फर्स्ट year welcome प्रोग्रामदेखि है, हाम्रो welcome प्रोग्रामदेखिको।
हुन्छ, म पनि यता गएर welcome प्रोग्रामदेखि हामीले देखेको हो।
खुट्टा ननिकाल्ने।
उहाँहरू चाहिँ तिनैजना ब्याड बोयको एकदमै ठुलो फ्यान हो। अनि उहाँ चाहिँ मेरो दाइ पर्नुहुन्छ नि त, अनि मलाई तपाईँ ब्याड बोयको बारेमा पनि एकदम सोधिबस्नुहुन्थ्यो होइन। आज चाहिँ अब किस्मतको खेल भनौँ कि के भनौँ होइन, मान्छे राम्रो कि ऱ्याप राम्रो हो, अब उहाँहरूलाई भेट्यौँ हामीले। अनि अब उहाँहरूको ऱ्याप सुन्ने सुनौलो अवसर पाएको छौँ हामीले। अब
हाम्रो चाहिँ कत्रो बेर अनुहार देखाएको हौ, के गर्नु गर्नु भइसक्यो।
सो साथीहरू, अब चाहिँ तपाईँ हामीलाई उहाँको ऱ्याप सुनाउँछौँ है त। सो चटपटे आइसकेको छ हाम्रो।
अलिक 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 ओह्रालो।
उता देखाउँ।
ल
एकान्छी नानी तिमी बस न मैसँग, आज यो भेटमा बातहरू भइजान्छ। पूर्वेली ठिटो म पारा त यस्तै छ, तिमीलाई नि कान्छी नानी घर पनि मै लान्छ। तिमी छौ साथमा, डर भने केही छैन, दुनियाँले के सोध्छ त्यो मलाई बाल भएन। आएर बस्यौ नि तिमी त मेरै छेउमा, के भन्ने के भन्ने त्यो मलाई थाहै भएन। तिमीसँग डुब्दै नै गएको छु, तिम्रो त्यो मायामा पागल चाहिँ भएको छु। राधा बन्न तिमी तयार त बस्न, तिम्रो कृष्ण बन्न भने अलरेडी तयार छु।
दामी दामी भाइ।
र यो हाम्रो सिस्टर प्रमिला सिस्टरको च्यानलको थ्रुबाट प्रमिला सिस्टरलाई पनि सब्सक्राइब गरिदिनु होला जतिले हेरिराख्नु भएको छ। र मेरो ब्याड बोय विशाल रहेको छ युट्युबमा, मेरो च्यानललाई पनि गएर माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला सबैले। धन्यवाद।
साथीहरू, हामीले चाहिँ अब खाजा खाइसकेको छौँ अनि पसलबाट पनि बाहिर निस्किसकेको छौँ। अनि यहाँ मेरो साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। सो अनि शान्ति, अब हामी फेरि आउँछौँ है।
अब हामी जानु लागेको।
हस्, ल ल, खाना अर्डर गरेर मात्रै भन्नु, अनि मात्रै बनाउँछु।
खाना अर्डर गरेर मात्रै भन्नु न।
बाई दिदी, हामी लगाइदिइहाल्छौँ नि ढोका।
यहाँ प्री अर्डर गर्नुपर्ने हुन्छ। यता हुन्छ हाम्रो सिनियर दिदीहरू, यहीँ बस्नुहुन्छ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु है, @PramilaRai22 छ।
बाई तपाईँ
अब अघि जाँदाखेरि त अलिक कुग्रेको थियो, अब त पुरै हुस्से लागेछ है प्रमिला सिस्टर।
हो नि एकदम।
के बोक्नु भएको तपाईँले चाहिँ?
मैले प्याज बोकेको चारवटा 25 रुपियाँको होइन, म छोरी एक्लै छु नि त, एक्लै छु त्यही भएर।
हजुर, चारवटा मात्र? ए, अनि त हाम्रो रिमिसा सिस्टरले चाहिँ
अस्ति प्याज छ भन्दा छ भन्नुभएन अहिले।
मैले पनि सब्जी बोकेको।
सब्जी हो। अब चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ यतिमै इन्ड हुन्छ आजको चाहिँ होइन। अनि अब के भन्न चाहन्छु भने अब प्रमिला दिदीको च्यानल भए पनि यहाँ हामी सबैले भ्लग बनाइराखेको हुन्छौँ होइन। अब किनभनेदेखि हामी चाहिँ प्रमिलालाई एकदम धेरै सपोर्ट गर्छौँ। अनि तपाईँहरू पनि यसरी नै सपोर्ट गर्दै जानु होला, यसरी नै माया दिँदै जानु होला प्रमिला सिस्टरलाई। अनि सधैँभरि यसरी नै अब अरू अरू मान्छेहरूलाई सेयर गरेर सब्सक्राइबर्सहरू चाहिँ बढाइदिनु होला होइन। त्यही भन्न चाहन्छु। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। बाई साथीहरू।
बाई।
प्रमिला दिदी, आजको भ्लग चाहिँ, प्रमिला दिदी आजको भ्लग यहीँ इन्ड भयो है।
ए रहेन, यहीँ रहेछ। अहिले च्याप्टेर नलगाइदिनु।
Bye.
Okay, bye, love you all.